नमस्कार, the story at लास्टमा यहाँहरूलाई स्वागत छ। केही दिन अगाडि वक फर पिसका लागि डालसबाट वासिङटन डिसीसम्म 2300 माइलको पैदलयात्रामा निस्केका बुद्धिस्ट भिक्षुहरुलाई स्वागत गर्न जम्मा भएको वृहत भीडमा म पनि एक सहभागी थिएँ। त्यहाँ मैले देखेको माहोलले मलाई 20 वर्ष पहिलेको क्षणमा पुर्यायो, जतिबेला मैले आफैंलाई अनि आफ्नो भगवानप्रतिको विश्वासलाई बारम्बार प्रश्न गर्थेँ। त्यही सम्झना आज म यहाँहरूसँग बाँड्दैछु। 12 कक्षा सकेर म भर्खर अमेरिका आएकी थिएँ। मैले चिनेका, जानेका, बुझेका परिवार, साथी भाइ सबैलाई छाडेर एउटा बिरानो देशमा एक्लै आएकी थिएँ। कलेजमा आइपुगेको पहिलो दिन निष्पट्ट रातको एकान्तको पीडाले दुखेर भरपुर रोएकी पनि थिएँ। एक हिन्दू परिवारमा जन्मे हुर्केकीले भगवानमा गहिरो आस्था थियो। मेरो साथमा अरू कोही नभए पनि मेरो मनभित्रको भगवान छन् र त्यही भगवानले मलाई सब ठिक हुन्छ भनेर ढाडस दिइरहेको अनुभव गरेकी थिएँ। म ब्याप्टिस्ट क्रिस्चियन कलेजमा आइपुगेकी रहेछु। हुन त नेपालमा पनि मैले सेन्ट जेभियर्स कलेज पढेकी थिएँ, तर त्यहाँ धर्मको कारणले फरक नै पर्दैन थियो। मलाई क्रिस्चियनिटीका अनेक सम्प्रदाय हुन्छन् भन्ने पनि थाहा थिएन। झन् कट्टर क्रिस्चियन कस्ता हुन्छन् भन्ने अत्तो पत्तो नै थिएन। म आइपुगेको कलेज अमेरिका र संसारभरिका कन्जर्भेटिभ क्रिस्चियनहरूमा प्रख्यात विश्वविद्यालय रहेछ। कक्षामा बाइबल अनिवार्य पढ्नु पर्थ्यो। कक्षाको सुरु र अन्त्य प्रार्थनाबाट हुन्थ्यो। त्यहाँ आउने विद्यार्थीहरूलाई गहन पाठ सिकाइएको हुँदो रहेछ कि जिजस क्राइस्ट बाहेक अरू कसैले पनि मान्छेको उद्धार गर्न सक्दैन। त्यसैले आफूले चिनेका जानेका मान्छेको उद्धार गर्ने उद्देश्यले उनीहरूले बारम्बार क्रिस्चियन बन्न अनेक दबाब दिने रहेछन्। त्यो कलेजमा धर्म परिवर्तन गरेका नेपालीहरू पनि दुई चारजना थिए। आफ्नो फरक रूप रङको कारणले ठुलो हुलमा म छुटिने भइहालेँ। मान्छेहरू मसँग कुरा यत्तिकै पनि गर्न आउँथे अनि जो नयाँ साथी भेटे पनि उनीहरूको प्रश्न मेरो धर्ममा गएर अड्किन्थ्यो। जिजस क्राइस्ट मात्र भगवान हो जसले तिमीलाई यो संसारबाट मुक्ति दिन सक्छ। जतिसुकै राम्रो काम गरे पनि क्राइस्टलाई विश्वास गर्दैनौ भने तिमी नर्कमा जाने निश्चित छ। क्रिस्चियन बाहेक अरू सबै धर्महरू नक्कली हुन्। मेरो अगाडि बारम्बार यही कुरा दोहोऱ्याइन्थ्यो, प्रत्येक दिन, प्रत्येक क्षण, जो भेट्यो लगभग त्यही व्यक्तिबाट। मैले साथी, सङ्गी, परिवार सबै छोडेर यो बिरानो ठाउँमा त आएँ, तर मेरो गहिरो आस्था रहेको भगवानलाई नक्कली भगवान र मैले मानेको धर्मलाई नक्कली धर्म हो भन्दा असह्य पीडा हुन्थ्यो। आफ्नो आस्था र विश्वासको रक्षा गर्ने कोसिसमा म धर्मको विषयमा घन्टौँ वादविवाद गर्थेँ। संसारको एकमात्र हिन्दू राष्ट्रबाट आएकी थिएँ, तर त्यो केवल तथ्यमा सीमित थियो। बुद्धको जन्मभूमिबाट आएकी थिएँ, तर त्यो तथ्यले त्यहाँ कुनै अर्थ राख्दैन थियो। धार्मिक सहिष्णुता प्रशस्त भएको मुलुकबाट आएकी थिएँ, तर मेरा साथीहरू क्रिस्चियनिटी बाहेक अरू केही सुन्न तयार नै थिएनन्। उनीहरूको सबै तर्कहरू बाइबलमा गएर टुङ्गिन्थ्यो। सर्कुलर रिजनिङले गर्दा जति वाद विवाद गरे पनि निर्क्योल केही निस्कन्न थियो। न उनीहरूलाई मेरो तर्कले छुन्थ्यो, न मलाई उनीहरूको। भर्खर नेपालबाट आएकी एउटा अबोध केटीलाई आफ्नो नयाँ समाजमा घुलमिल हुन सक्नु ठुलो कुरा हुन्थ्यो, तर म घुलमिल हुन सकेकी थिइनँ। छाला मात्र होइन, एउटा हिन्दू भएर म हाँसको बीचमा बकुल्ला भएकी थिएँ। 8-10 हजार क्रिस्चियनहरूको भिडमा मलाई हिन्दू हुन साह्रै गाह्रो भएको थियो।
त्यति बेला मलाई एक किसिमको आइडेन्टिटी क्राइसिस भएको थियो। बारम्बार मैले आफ्नो धर्मप्रति प्रश्न गरेकी थिएँ। 20 वर्ष अघिको आफैंलाई फर्केर हेर्दा सायद त्यति धेरै तनाव लिनुपर्ने थिएन, तर जिन्दगीको भुमरीमा होमिरहँदा त्यो याद नहुने रहेछ। आज त्यो अबोध केटीप्रति अलिकति दया लाग्छ अनि धेरै करुणा जागेर आउँछ। बुद्धिस्ट भिक्षुहरुलाई समर्थन गर्न स्टेट क्यापिटल अगाडि जम्मा भएको भीडमा हराउँदै गर्दा यस्तो पनि दिन आउँदो रहेछ है भन्ने गम्दै आफ्ना आइडेन्टिटी क्राइसिसका विगतका क्षणहरूलाई एकछिन आँखा चिम्म गरेर तटस्थ भएर हेरिरहे। Thank you for listening to my story. तपाईहरू वाक फर पिसमा सहभागी हुनुभयो? हुनुभएको भए कस्तो अनुभव गर्नुभयो? हामीहरूसँग सेयर गर्नुहोस् है। The story एटलासको अर्को एपिसोडसम्मको लागि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।